Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2078 साल मंसिर 8 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञानसागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनेर पनि चिनिन्छ? राइट लिभलीहुड पुरस्कार। यो पुरस्कारको स्थापना सन् 1980मा जर्मन स्विडिस नागरिक ज्याकोब भन मुक्सकुलद्वारा भएको थियो। वातावरण संरक्षण, दिगो विकास, मानव अधिकार, शान्ति, शिक्षा लगायतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने 4 व्यक्ति संस्थालाई यो पुरस्कार प्रदान गरिने। यो पुरस्कार सन् 1980देखि प्रदान गर्न थालिएको हो। सन् 2021मा यो पुरस्कार मार्थ वान्डो, भ्लादिमिर स्लिवोजाक, फ्रेडा हुसेन र Legal Initiative for Forest and Environment LIFE लाई प्रदान गरिएको थियो। यस पुरस्कारको राशि 2 लाख युरो रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। विक्रम सम्वत 2078 कार्तिक 30मा यो ब्याङ्क 84 वर्ष पुरा गरी 85औं वर्षमा प्रवेश गरेको छ। यस ब्याङ्कमा हाल नेपाल सरकारको 51% र सर्वसाधारणको 49% सेयर हिस्सा रहेको छ। त्यस्तै विश्व एन्टिमाइक्रोबियल सचेतना सप्ताह कहिले मनाइन्छ? नोभेम्बर 18देखि 24 तारिकसम्म। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विश्व स्वास्थ्य सङ्गठन, खाद्य तथा कृषि सङ्गठन र विश्व पशु स्वास्थ्य सङ्गठनको संयुक्त आह्वानमा विश्वभरि नै सचेतना सप्ताह मनाउने गरिएको छ। एन्टिमाइक्रोबियल रेजिस्टेन्सको विश्वव्यापी चुनौतीलाई सामना गर्न सङ्क्रमण रोकथाम तथा एन्टिमाइक्रोबियल औषधिहरूको समुचित प्रयोगका विषयमा चेतना फैलाउन सन् 2015देखि यो दिवस मनाउन थालिएको हो। पछिल्लो 30 वर्ष यता कुनै पनि नयाँ समूहका प्रभावकारी एन्टिबायोटिक्स औषधिहरू आविष्कार नहुन समेत चुनौतीका रूपमा रहेकाले हामीसँग रहेको विद्यमान एन्टिमाइक्रोबियल औषधिहरूको प्रभावकारितालाई कायम राख्न यसको समुचित प्रयोग गर्नुपर्ने टटकारो आवश्यकता देखिएको छ। सचेतना फैलाउँदै प्रतिरोध रोकौँ, स्प्रेड अवेरनेस स्टप रेसिस्टेन्स विषयमा आधारित रही एन्टिमाइक्रोबियलको प्रयोग सावधानीपूर्वक गरौँ, एन्टिमाइक्रोबियल ह्यान्डल विथ केयर भन्ने मूल नाराका साथ यो दिवस मनाइएको छ। त्यसो अर्को प्रश्न रहेको छ, सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? विक्रम सम्वत 2078 मंसिर 1 गते। हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट MRP विस्थापन गर्ने लक्ष्यसहित ई पासपोर्ट प्रयोगमा ल्याइएको हो। शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गरिएको छ। सन् 2030सम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने राहदानी विभागको लक्ष्य रहेको छ। यस्तो अर्को प्रश्न रहेको छ, कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो पटक कहिले नियुक्त भएका हुन्? विक्रम सम्वत 2078 साउन 15 गते। त्यसै संयुक्त राष्ट्रसङ्घले कुन दिनलाई महामारी तयारी दिन एपिडेमिक प्रिपेयर्ड डेका रूपमा मनाउने निर्णय अनुमोदन गरेको छ? डिसेम्बर 27। त्यसै राष्ट्रिय कर दिवस 2078 का अवसरमा सबैभन्दा बढी कर तिरेर सम्मानित हुने कम्पनी कुन हो? सूर्य नेपाल। व्यक्तिगततर्फ सबैभन्दा बढी कर तिरी सम्मानित हुने अन्तर्गत आयकर तिर्ने व्यक्तिमा सिद्धार्थ शमशेर जबरा, आयकर तिर्ने कम्पनीमा डाबर नेपाल प्राली, आयकर तिर्ने विशेष उद्योगमा एसियन पेन्ट्स नेपाल प्राली। आयकर तिर्ने कृषि एवं पशुपन्छीजन्य उद्योगमा पूर्वाञ्चल एग्रिटेक प्राली। त्यस्तै आयकर तिर्ने सहकारी तथा लघुवित्तमा छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड। त्यस्तै आयकर तिर्ने ब्याङ्क तथा वित्तीय संस्थामा नोबेल ब्याङ्क लिमिटेड। आयकर तिर्ने बिमा कम्पनीमा नेपाल पुनर्बिमा कम्पनी लिमिटेड। आयकर तिर्ने स्वास्थ्य तथा शैक्षिक संस्थामा Nobel Medical College Teaching Hospital। त्यस्तै आयकर तिर्ने पर्यटन व्यवसायमा तारागाउँ रिजेन्सी होटल लिमिटेड। त्यस्तै आयकर तिर्ने व्यापारिक संस्थामा भाटभाटेनी सुपरमार्केट एन्ड डिपार्टमेन्टल प्राली। आयकर तिर्ने मध्यम स्तरीय करदातामा कर्जा सूचना केन्द्र कम्पनी लिमिटेड। आयकर तिर्ने ऊर्जामूलक उद्योगमा हिमाल पावर लिमिटेड। मूल्य अभिवृद्धि कर समयमै र बढी तिर्नेमा घोराही सिमेन्ट इन्डस्ट्रिज लिमिटेड रहेको छ। त्यस्तै व्यक्तिगततर्फ सबैभन्दा बढी कर तिरी सम्मानित हुने उद्यमी सिप्रदी ट्रेडिङ प्रालीका कार्यकारी अध्यक्ष सिद्धार्थ शमशेर जबरा रहेका छन्। यो अघि पनि भनिसकेको कुरा हो। त्यस्तै राष्ट्रिय कर दिवस 2078 को नारा भने स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि रहेको छ। 10औं राष्ट्रिय कर दिवसका अवसरमा सम्मानित व्यक्ति संस्थाहरू माथि उल्लेख भइसकेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली। त्यसै सार्क फाइनेन्सको अध्यक्षमा चयन हुने व्यक्तित्व को हुनुहुन्छ? नेपाल राष्ट्र ब्याङ्कका governor Mahaprasad Adhikari. SAARC finance governors ग्रुपको 2078 कार्तिक 29 गते भर्चुअल माध्यमबाट आयोजित 42औं बैठकले उहाँलाई अध्यक्ष चयन गरेको हो। माल्दिभ्स मोनिटरी अथोरिटीद्वारा आयोजित बैठकमा नेपाल राष्ट्र ब्याङ्क लगायत सार्क राष्ट्रका अन्य केन्द्रीय ब्याङ्कका गभर्नर, डेप्युटी गभर्नर तथा सम्बद्ध अधिकारीहरूको सहभागिता रहेको छ। बैठकमा दक्षिण एसियाली आर्थिक तथा वित्तीय क्षेत्रको वर्तमान अवस्था, शोधनान्तर स्थिति, कुल विदेशी विनिमय सञ्चित, मुद्रास्फीति, कर्जा प्रवाह, विकास, जलविद्युत, पर्यटन लगायतका साझा चासो र सहकार्यका विषयमा छलफल भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो मान पदवी नेपाल रत्न मरणोपरान्त कसलाई प्रदान गर्ने निर्णय विक्रम सम्वत 2078 आश्विन 2 मा गरियो? पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई। त्यसै अफगानिस्तानमा तालिबानले मुल्ला मोहम्मद हसन अखुन्दको प्रधानमन्त्रीत्वमा अन्तरिम सरकारको घोषणा कहिले गरेको हो? सन् 2021 सेप्टेम्बर 7। त्यसै अमेरिकाको न्युयोर्क विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गत सञ्चालित द गोभल्याबको ओपन सिटी इन्क्युबेटर कार्यक्रममा नेपालको कुन नगरपालिका विश्वकै उत्कृष्ट 10 नगरपालिकाभित्र पर्न सफल भएको हो? चाँगु नारायण नगरपालिका, भक्तपुर। त्यसै नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन्? अष्टलक्ष्मी शाक्य, विक्रम सम्वत 2078 भदौ 2 देखि कार्तिक 10, बागमती प्रदेश। त्यस्तै माइक्रो क्रेडिट र माइक्रो फाइनेन्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनुस कुन देशका नागरिक हुन्? बङ्गलादेश। बङ्गलादेशमा ग्रामीण ब्याङ्कको स्थापना गरी यो ब्याङ्क मार्फत विपन्न लाखौँ बङ्गलादेशीलाई ऋण प्रदान गरी स्वरोजगारको माध्यमबाट उनीहरूको जीवनस्तरमा सुधार ल्याउन सफल युनुस अर्थशास्त्री एवं ब्याङ्कर हुन्। युनुस र यिनले स्थापना गरेको ग्रामीण ब्याङ्कलाई सन् 2006मा नोबेल पुरस्कार प्रदान गरिएको थियो। सन् 1984मा यिनी रोमन म्याग्सेसे पुरस्कारबाट पनि सम्मानित भएका थिए। ढाकास्थित ग्रामीण ब्याङ्कको प्रधान कार्यालयमा युनुस सेन्टर स्थापना गरिएको छ। त्यस्तै विश्वमा धेरै दुध उत्पादन गर्ने देश कुन हो? भारत। त्यस्तै अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले आदर्श वाक्य मोटो के तय गरेको छ? Faster, higher, stronger together. सन् 2021 जुलाई 20मा नयाँ आदर्श वाक्य तय गरेको हो। यसअघिको आदर्श वाक्य फास्टर, हायर, स्ट्रङ्गर रहेको थियो।
त्यसै ट्राभल गाइडबुक लोन्ली प्लानेटले प्रकाशित गरेको सूचीअनुसार सन् 2022मा विश्वमा घुम्नै पर्ने मुलुकहरूको सूचीको शीर्ष 10 स्थानमा पर्न सफल स्थान मुलुकहरू कुन कुन हुन्? क्रमशः Cook Island, Norway, Mauritius, Belize, Slovenia, Anguilla, Oman, Nepal, Malawi, Egypt. त्यस्तो अर्को प्रश्न रहेको छ, अमेरिका स्थित स्पेसएक्सले बिग फाल्कन रकेट BFR प्रयोग गरी चन्द्रमामा पर्यटक लैजाने नयाँ योजना कहिले सार्वजनिक गरेको हो? सन् 2018 सेप्टेम्बर 12। त्यसै नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भण्डारखाल पर्व। त्यस्तै हरित पेटिका अभियान ग्रिन बेल्ट मुभमेन्टका संस्थापक को हुन्? वाङ्गारी माथाई। त्यस्तै विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकादेखि स्वयम्भूसम्मको 2.2 किलोमिटर पदमार्गलाई कुन पदमार्गका रूपमा विकास गरिने भएको छ? हेरिटेज ट्रेक अर्थात् सम्पदा पदमार्ग। त्यस्तै खमेर रुज कम्बोडियाको विद्रोही समूह हो भने हमास कुन देशको विद्रोही समूह हो? प्यालेस्टाइन। त्यस्तै महिलाको मानव अधिकार संरक्षणको अन्तर्राष्ट्रिय दस्तावेजका रूपमा रहेको Convention on Elimination of All Forms of Discrimination Against Women CEDAW नेपालले कहिले अनुमोदन गरेको हो? सन् 1991। त्यस्तै प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। त्यस्तै प्रति सेकेन्डमा उत्पन्न हुने जम्मा तरङ्गको सङ्ख्यालाई के भनिन्छ? आवृत्ति, फ्रिक्वेन्सी। त्यस्तै नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सस गोस्वारा। नेपालमा जनगणना विक्रम सम्वत 1968देखि सुरु भएको हो। नेपालमा चौथो जनगणना विक्रम सम्वत 1998सम्म व्यक्ति गणनाका रूपमा गणना गर्ने गरिएकोमा पाँचौँ अर्थात् 2009-11बाट वैज्ञानिक गणना सुरु गरेको हो। नेपालमा सुरुवाती चरणमा सेन्सस गोस्वाराले जनगणना लिने गरेकोमा विक्रम सम्वत 2018बाट केन्द्रीय तथ्याङ्क विभागले लिँदै आएको हो। विक्रम सम्वत 2028बाट जनगणनामा कम्प्युटरको प्रयोग गर्न थालिएको हो। हसै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।